भाइजर लगाउनु है अनि हल्ला गरेर एकछिन भाइजर लगाएर फेरि आवाज आउँछ कि आउँदैन थाहा छैन, आउँछ होला सायद। ठिकै छ, अब आए पनि ठिकै छ, अब आवाज नआए नि ठिकै छ। कताबाट हिँड्नुपर्ने हेर्नु र हिँड्नु पर्यो नि त। मौसम पानी पर्नेवाला छ, त्यही भएर जो जो पहाड एरियामा खोला छेउछाउ एरियामा बस्नुहुन्छ उहाँहरू चाहिँ अलिकति केयरफुलसँग बसिदिनु होला। अब अरू त के भन्न सकिन्छ है, यस्तो मौसमै यस्तो छ। अब बाढीहरू गइरहेको छ है, अस्तिको खोलामा पनि पुरा बाढी आइरहेको छ कि खतरा खतरा डेन्जरवाला। अनि बी केयरफुल। सो पछाडि यो प्यासेन्जरलाई केही फरक पर्दैन अरे भिडियो बनाउँदाखेरि होइन, फरक पर्दैन भन्नुभयो होइन त?
अँ, केही पनि हुन्न मलाई त।
ल ठिक छ। धेरै
भिडियो बनाउने हिँड्ने अब रमाइलो गरिन्छ अनि।
के के रमाइलो गर्नुभयो त अहिलेसम्म तपाईँले?
रमाइलो त हुन्छ, यस्तै घुम्ने भ्लगहरू त बनाइँदैन होइन। अनि अब यो लाइफ मुभमेन्टहरू त इन्जोय गर्ने, गीत गाउने।
भनेपछि गीत होइन, म पठाओ पनि गर्छु, बेला बेलामा युट्युबमा भिडियो पनि हाल्दैछु, बिस्तारै ग्रो हुँदैछु।
दाइले के पठाएको मात्रै हो रमाइलो चलाउने?
अब सब्सक्राइब हानिदिनु होला। अहिले एकछिन त्यही GP47 vlogs भनेर छ, सब्सक्राइब हानिदिनु होला। अब यसो एक एकजना गरेरै बढ्ने त हो नि सब्सक्राइबर। नेपालले नेपाल
म पनि गरौँला नि अब यसो त्यो नाम याद भयो भने चाहिँ।
अहिले म होइन स्क्रिनसट अहिले म खिच्नु न, म अहिले युट्युब च्यानलको नाम देखाइदिन्छु, यसो फोटो खिचेर लगेर साथीभाइहरूलाई पनि टक्कसँगले सेयर गरिदिनु।
हजुर। अँ,
नेपालले नै नेपाललाई मद्दत गर्ने त हो नि ब्रदर।
हो, त्यो त त्यो हो।
अनि अहिले किन यो टिचिङ चाहिँ किन जान लाग्नु भयो तपाईँ?
यो औषधि ल्याउनु पऱ्यो कि अनि त्यो भएर हो। यहाँ वीरमा पाएन क्या, वीरमा सोधेको वीरमा पाएन।
ए किन यहाँ यत्रो यो वीरमा नि पाएन? ए
अनि यो फेरि टिचिङमा जानु लाग्यो, अब कहीँ पाउँछ कि पाउँदैन थाहा छैन। ल्याङ
के को औषधि हो र ब्रदर?
त्यो चाहिँ अब क्यान्सरको औषधि हो।
अँ
अनि त्यो चाहिँ जहाँ पाए चाहिँ नपाउँदो रहेछ क्या, अनि त्यो भएर
ओहो गाह्रो है। अनि क्यान्सरको औषधि बनिसकेर ब्रदर?
पनि त्यस्तै हो। अब त्यो क्यान्सरको औषधि भन्नाले पनि अब त्यो रोकथाम गर्नेवाला।
ए यसो अल्झाइराख्नेवाला टाइपको, अलिअलि कम गराउने।
त्यो 1-2 वर्ष मर्ने मान्छेलाई अब 5-6 वर्षसम्म बचाउनेवाला मात्रै हो कि।
ए ए ए त्यही त होइन, हामीले अब बच्चा बेलामा स्कुल पढ्दाखेरि त क्यान्सरको चाहिँ अहिलेसम्म र क्यान्सर र यो HIV एड्सको चाहिँ औषधि नै बनाएको छैन भने जस्तो लाग्थ्यो।
होइन, त्यो त बनेको चाहिँ छैन, अब ठ्याक्कै सन्चो हुनेवाला।
त्यही त, तपाईँले अनि फेरि क्यान्सरको औषधि भने के हो हामीलाई थाहा नभए हो कि भनेर नि।
ए होइन, अब क्यान्सरको औषधि त सन्चो हुने त कहाँ बन्ने यार,
अनि यस्तो औषधि पनि वीर हस्पिटलमा पनि पाएन भनेपछि
अहिले खत्रेवाला रहेछ कि औषधि पनि अब नपाउँदो रहेछ।
लास्टै ल्याङ रहेछ त त्यसो भए त यार। यस्तो औषधि जस्तो कुरामा नि नेपालमा हेर्नु,
अब ब्रदरलाई लिएर उतै भरतपुर जानु पर्छ जस्तो त के छ,
म त भरतपुर गएको त फेरि 10,000 लाग्छ नि मेरो त पठाओ भाडै।
10,000मा त अब
प्लेनमा जाँदा फ्लाइटमै जाँदा तपाईँलाई सस्तो पर्छ यार।
फ्लाइटै बुकिङ गरेर। कस्तो जाम भएको यार यो राजाको दरबार अगाडि नै, के हो यो? अहिले त राजा छैन त किन जाम भयो?
पुरानो पुरानो राजा भएर होला नि त, अहिले राजा भइदिए जाम हुँदैन थियो होला, अब राजा छैन।
राजा भएको भए त कहाँ हिँड्नै पाउँदैन होला नि त्यो बाटो त।
त्यो पनि हो फेरि हो।
तर लास्ट राजा लास्ट जाम छ यार यहाँभित्र जाँदा चाहिँ यो दरबारभित्र।
यहाँभित्र नारायण हिटी जानुभएको छ?
अँ,
ए अनि घर कहाँ पर्यो ब्रदर?
घर त हाम्रो पहाडतिर हो, गुल्मी पश्चिम।
ए पश्चिम हो।
अँ, पश्चिम हो।
कहाँ भन्नु गुल्मी?
हजुरको कता हो नि घर?
मेरो पनि पश्चिम पश्चिमै हो।
गुल्मी भन्ने थाहा छ?
अँ सुनेको छु मैले, दामी छ भन्थ्यो।
गुल्मी दामी छ नि। खै हामीलाई त राम्रै लाग्छ, तपाईँ जानुभएको छैन होला।
ए होइन, म त बच्चैदेखि काठमाडौँ नै बसेको ब्रदर, मलाई त काठमाडौँ नै सजिलो रमाइलो लाग्छ। ए अनि के यहाँ काठमाडौँमा चाहिँ पढ्नुहुन्छ तपाईँ?
अलिअलि पढ्ने, अब पढ्ने भन्दा नि इक्जामको बेला पढ्ने, इक्जाम दिने,
अनि अरू बेला चाहिँ के गर्नुहुन्छ?
अरू बेला चिल गर्ने, रैला गर्ने, बस्ने, कामहरू गर्ने अलिअलि।
ए भनेपछि जे होस् जिन्दगी रैला चलिरह।
एकदम रैला। अब ब्याचलर चाहिँ सकिन लाग्यो, तर अब पढेको भनेको कति अब इक्जामको बेला मात्रै हो क्या पढ्ने भनेको त।
ए ब्याचलर पढ्नु भइरहेछ अहिले?
ब्याचलर सकिन लाग्यो।
ए ओके, राम्रै पढ्नु भइरहेको रहेछ त। के पढ्नु भइरहेछ ब्याचलर?
मैले बिबिएस।
ए हो।
काठमाडौँमा सबैभन्दा ल्याङ चाहिँ यही जामै हो क्या ब्रदर।
जाम चाहिँ अलि अस्ति नै हुने क्या।
यस्तो पानी परिरहेछ है, त्यही पनि जामै जाम छ।
अझ रेनकोट नबोकेको बेला जाम परेर पानी पऱ्यो भने त भयो।
त्यसरी त मुसा भिजे जस्तो भिजिहाल्छ नि।
पहिला पहिला भने त कम चाहिँ भएको है तर।
हो र? यो अस्ति 3 दिन चाहिँ फेरि एकदम धेरै पानी पर्या हो के अरे, पानी पर्या भन्नु हो कि जामको कुरा गर्नुभयो?
मैले जामको कुरा गरेँ।
ए मैले त पानीको भन्न थालिरहेँ।
ठिक छ कहिलेको पानीकै मौसम छ नि त अहिले चाहिँ, पानी परिरहेको छ त्यही भएर।
ठिक छ ठिक छ। जाम त खासै कम त अब यस्तो हो, दिउँसो पनि त भयो नि त, अफिस टाइममा त त्यस्तै त हो नि। दिउँसो त यति पनि जाम कमै हुन्छ नि अरू बेला। अब शनिबार हुनु पऱ्यो कि त खाली हुनलाई। तर रमाइलो हुनुहुँदो रहेछ यार ब्रदर, यत्तिको बोलिदिँदैन नि कोही मान्छे भ्लग अन गरेको छ भने नि।
होइन, मलाई त त्यो अब त्यो बोरिङ पाराले हिँड्नु अलिक झ्याउ लाग्छ क्या, बोल्ने रमाइलो गर्ने। के छ र अब यो नबोलिकन हिँड्यो भने पनि अब झन् अब यो बिहान हिँड्यो होइन, बोल्दै हिँड्यो भने बाटो पनि राम्ररी कट्छ नि त होइन।
अनि
चिलवाला हुन्छ कि अब टेन्सन छ नि त अहिले, अनि त्यही भएर अब त्यो बोल्दै गयो एकछिन भनेपछि फ्रेस भइन्छ क्या।
अनि यो टिचिङमा चाहिँ पाउँछ?
सायद पाउँछ होला हो, चेक गरौँ।
पाएन भने कहाँ भक्तपुर?
पाएन भने भक्तपुर हो, भक्तपुर पाएन भने सिधै भरतपुर हो।
ए
त्यो क्यान्सर भएको मान्छेहरू सँगसँगै खानेवाला औषधि हो। अनि त्यो अर्कोवाला औषधि, त्यो मेनवाला औषधि त छ कि अब त्योसँग खानेवाला यो औषधि चाहिँ भएन सकिया रहेछ।
ए भनेपछि यो त्यो रम विथ सोडा भने जस्तो वाला औषधि हो?
त्यस्तै त्यस्तै रम चाहिँ बाँकी छ तर सोडा सकिएछ भने
ए ए ए ए दुईटा चाहियो। ओके
म त्यो हार्ट प्याक खायो भने त ह्याङ्गी
ल,
त्यस्तैवाला
सही हो सही हो, सही हो यार, सही हो।
म हाँसिरहेको छु यार, औषधि पाइरहेको छैन फेरि हाँस्नु के।
अनि ठिक छ, अहिले अब यहाँ पाएन भने म लगिदिउँला नि त तपाईँलाई उतापट्टि पनि। अब त्यही ठिक छ ब्रदर।
अनि अरू के गर्दै हुनुहुन्छ? बाहिर अप्लाई गर्दै हो कि घरमा के गर्दै हो?
होइन ब्रदर, बाहिर अप्लाई गरेको थिएँ। अब नेपालको त्यही त हो नि, नेपालमा बस्नलाई पनि गाह्रो, जानलाई पनि गाह्रो। अब अप्लाई गरेको त्यहाँ अलिअलि कुरा मिलेन, मेन पावरले अलिअलि पैसा खाइदियो, साथीभाइहरू सबै त्यस्तै हो है, भइरहेछ जिन्दगी चलिरहेछ। ल
जिन्दगी चल्न त चल्या छ, पिरेतीमा छ वाला गीत चाहिँ याद आयो यार मलाई।
लौ न गाइदिनु न त, अब के गर्नु छ र अब।
त्यो गीत चाहिँ आउँदैन यार एक्ज्याक्ट मलाई होइन, सुन्नु चाहिँ सुने हो। अनि त्यसको भिडियो नि हेरेको थिएँ मैले, अब जस्तै त्यो बाहिर अप्लाई गरेको वाला भिजा नलाएर होइन, त्यस्तो यस्तो हुने। अनि
तपाईँको त एज त धेरै भएर हुन्छ, कति वर्ष पुग्नु भयो तपाईँ?
म
ए सानै भाइ नै रहेछ नि त तपाईँ त यार।
त बच्चै हो नि, अब दाजु नमस्कार
लौ न, त्यस्तो पर्दैन यार ब्रदर, ब्रदर ठिक छ, ब्रदर ब्रदर भन्थ्यो होइन, आनन्दै भयो।
कति भयो
मेरो एज अहिले नभनौँ यार, भिडियो अब भिडियोमा फ्याट्टै भन्न मिलेन, एकछिनमा भनौँ होला।
केटाहरूलाई त मतलब हुन्न नि त ब्रदर, केटीहरूलाई पो हो त। अनि त्यो एज सोधेर अड हुने हो।
अनि भिडियो त केटीले पनि त हेर्ला नि त, अनि यो त कस्तो बुढो भइसकेको रहेछ भन्यो भने के गर्ने?
खै त्यस्तो बुढो जस्तो त लागेन हजुरको चाहिँ, अब मेरै एजको जस्तो लाग्यो।
म नि होइन भर्खरै स्विट 21 मात्रै हो, धेरै त छुइनँ।
21 हो
छन् 3 जना जति छ, एउटा गर्लफ्रेन्ड छ, 3टा साइड चिक छ यार।
गाह्रो होला नि फेरि अर्को वालाले हेर्नुभयो भने त अब काटेर राख्नु, अब यो भिडियो राख्नुभयो भने चाहिँ
होइन होइन पर्दैन त्यसरी काट्न। अब यस्तो हो रमाइलो कुरा, कहाँ 3-3 जना चिक्स हुन्छ यार काठमाडौँमा, कसले पत्याउने पठाउ गर्नेलाई यार।
रमाइलो कुरा त हो नि,
अब हेर्नु होला नि यसो,
राम्रो होला त गएर हेर्नु पर्ला रातभरि।
यसो हेरिदिनु न तपाईँ।
ओके,
अब होइन रातभरि हेर्नुपर्छ भन्ने होइन, एउटा सब्सक्राइब गरिदिनु अनि चट्टसँगले ल कस्तो हेरिदिइराखेको हँसाउनु न तपाईँ पनि यार, खतम रहेछ नि तपाईँ यार।
रातभरि त म अब गर्दा नि पर्दैन यार, भिडियो त कसरी
तर
यो हिलो चाहिँ कहाँबाट आयो यार?
यो हिलो
पहिलो जाने यहाँ डाँडा काँडा पनि धेरै परेछ यार, माटो चाहिँ कहाँबाट आयो भन्ने।
ल यसो गरौँ नि त ब्रदर, अब यहाँ औषधि खोज्न टाइम लाग्ला, म पार्क गरिदिन्छु।
यहाँ भित्र दिन्छ होला
यहाँ त भित्र पाउँछ, यहाँभित्र पार्क गर्छु। अब तपाईँलाई फर्किन पनि पर्ने होला नि त।
फर्किनु, अब मिलाएर के गरौँ न, यहाँ के रहेछ के गर्नु, भक्तपुर पनि जानु पर्ने हुनसक्छ है। अब यस्तै गफ गर्दै जाउँला, औषधि पायो भने त राम्रो भयो यार है।
ए हुन्छ, म मिलाएर गरिदिन्छु नि। काठमाडौँमा त यार बाइक कसम अब बाहिर छोडौँ चिट काटिदिन्छ है, के गर्नु।
यहाँ छिर्दा त
यहाँ अब अगाडिसम्म त छ पार्किङ, अब अलि हिँड्न पर्ने हो, त्यति हो कुरा।
म झर्नु पर्ने रहेछ है, तर झर्दैन यार।
त्यही हो। अब अहिले चाहिँ हामी फर्किँदैछौँ। दाइको पनि औषधि पायो, दाइ धेरै धेरै अब के भन्नु भाइ भन्नु,
दाइ होइन म त यार भाइ नै ब्रदर मात्रै भन्नु।
ब्रदरको नि औषधि पाएँ, अब खुसी हुनु भइरह, ब्रदरको अनुहार हेर्न लायकको भए।
होइन तर भेटियो यार औषधि। यहाँ पनि त ल्याङ गर्दो रहेछ नि औषधि दिन। प्रिस्क्रिप्सन थिएन क्या मसँग।
ए, प्रिस्क्रिप्सन बिना औषधि दियो?
अनि त्यही भएर एकछिन चाहिँ ल्याङ गऱ्यो, अनि त्यसलाई एक्सप्लेन गरेपछि बल्ल दियो कि, अनि थाहा रहेछ भनेर।
ओके।
नभए त कहाँ दिनु भिडमा, अनि त्यही भएर नदिएको रहेछ जस्तो लाग्यो मलाई।
ए,
यहाँ चाहिँ पायो भयो यार। अब मलाई बालकोट सक्दैन। हजुर बस्ने कता हो गयो?
म भक्तपुरतिरै हो बस्ने त।
कुन ठाउँ हो त? भक्तपुर त भक्तपुर चिनजान गर्नुपर्छ यार, कोहीसँग भेट्नुपर्छ।
सँगै बसेर चिया खान आउनुपर्छ बस्नु ल अब।
अरू त म खाँदिनँ, चिया सिया चाहिँ खानुपर्छ।
ए, चिया भने चाहिँ के हो?
चिया भनेको चियाभन्दा अर्कै छ।
अर्कै अब मिलाएर आफै बुझ्नु हो।
रातिमा भएको भए म अब त्यो बढी नै एक्सप्लेन गर्न सक्थेँ होला। दिउँसोमा चियाकै मात्रै माहौल हुन्छ, चियाको हुँदैन नि त। अनि त्यही भएर एक्सप्लेन गर्नु पनि गाह्रो हुन्छ कि।
ल ठिक छ, ठिक छ, ठिक छ।
तर औषधि चाहिँ पाइयो यार, भरतपुर जानुपर्छ सुनेको थिएँ, भक्तपुर गए भयो।
ल सही हो, सही हो, आनन्द भयो होइन? मलाई पनि सजिलै हुने भयो, घरतिरकै मान्छे रहेछ, अब त्यहाँ मिलाएर लगिदिउँला। अनि आफू पनि एकछिन।
कतिमा लगिदिनुहुन्छ नि अनि?
अब मेरो त अलि महँगै छ यार, अब के भन्नु, भक्तपुर गएको त म त खासै अरूलाई त 700 लिन्छु, तपाईँ 500 जति दिनु न।
धेरै महँगो चाहिँ नभन्नु है। 500 भनेपछि एउटा बाघै लडाउने।
अब हुन्छ कि हुँदैन भन्नु न। होइन, अब 500 ठिकै हो नि, होइन र?
हुन्छ।
मलाई पनि जानु पऱ्यो, हेर्नु यस्तो पानीमा हिँड्नु पऱ्यो, अब तपाईँले नि बुझिदिनु पर्छ, के गर्नु अलिअलि।
होइन।
होइन, फेरि यस्तो नि त, टिचिङबाट मात्रै त्यहाँ जानला होइन नि त, म त उतादेखि आएको छु नि त, त्यो भएर पनि अब 500 ठिकै होला। अप्ठ्यारो लागेछ।
तर मेरो औषधि पनि अब त्यो भित्रै पाइयो नि त, अब त्यो बाहिर किनेको भए चाहिँ अलिकति महँगो पर्थ्यो। अनि त्यो भित्र पाइयो क्या 5000को औषधि।
बा सही हो।
अब त्यसो भएपछि अब तपाईँले भनेको प्राइस पनि त्यति धेरै महँगो नलाग्ला मलाई।
ल ठिक छ। होइन, अब तपाईँलाई मैले भन्ने प्राइस यति हो होइन, अब तपाईँलाई कति दिन मन छ आफै विचार गरेर दिने त आफ्नो ठाउँको कुरा भइहाल्यो,
ओके ल जाऊँ न, पहिला रमाइलो गर्दै जाऊँ यार। प्राइस त अब यसो मिलाउँदै गर्दा होइन।
भइहाल्छ नि। अब थपेर दिन पनि सकियो 500 भन्दा माथि।
थपौँला नि के छ र। कुन बाटो जाउँला हामी चाहिँ?
हामी यताबाट बालुवाटार हुँदै नक्साल हुँदै सिधै खोलै खोला छेउ नक्साल भएर रातो पुल निस्किँदा नि भयो कि उयो एयरपोर्ट पछाडिबाट जाँदाखेरि सजिलो पर्ला।
ए
तपाईँलाई कताबाट जान मन लाग्छ भन्नु न, 500 रुपियाँ तिरिराख्नु भएको छ, त्यति त म लगिहाल्छु नि मजाले घुमाएर।
किन भयो, जताबाट छिटो सजिलो हुन्छ त्यतैबाट जाउँ।
छिटो सजिलो।
फेरि म त गुल्मी जान्न नि त आज साँझ।
ए आजै साँझको हो?
आज सरले औषधि मान्छेले पुऱ्याइदिन्छ कि, अनि त्यही भएर।
ए ए त्यसो भए त यता पछाडिबाट चाबेल निस्केरै जानु पर्ला, चाँडो
चाबेलको बाटो पनि ठिकै हो हुन्छ, तर यताकै बाटो ठिक हुन्छ होला।
हो।
त्यहाँभन्दा पो सडक निस्किनु हुन्छ।
पुतली सडक निस्किनै परेन। यदि चाबेलबाट जाने हो भने त यहाँबाट देब्रे लिएर चाबेल जान मिल्यो। अब उता भक्तपुर रोडै रोड जाने हो भने चाहिँ त्यो अनुसारले मिलाएर कि त सिनामङ्गल निस्किनु पर्यो कि त बानेश्वर निस्किनु पर्यो कि।
एउटा बाटो छ नि जस्तो त्यो रातो पुल टाइपको छ नि यतापट्टि कता हो।
अँ
अनि त्यहाँबाट चाहिँ खोलै खोला गएर सिधै त्यो शान्तिनगरकै पाइन्ट ट्याङ्की निस्किने बाटो पनि छ कि एउटा।
अँ
त्यो बाटो चाहिँ मलाई चाहिँ याद छ नि, तर एक दिन म पठामा जाँदाखेरि अब अलिकति चार्जमै थिएँ होइन, त्यसपछि चाहिँ त्यो बाटो लगेको थियो क्या मलाई।
अँ ए होइन, यस्तो हो, चाँडो त हुन्छ तर अलिक धेरै चाँडोको लागि चाहिँ यो चाबेलको बाटो नै फास्ट हुन्छ ब्रदर। किनकि
ल जाऊँ जताबाट लग्नु लग्नु यार, म चिनमा
होइन हेर्छु चिलमा बसिदिने हो, हाईमा त होइन नि।
होइन, हाईमा होइन यार, हाईमा औषधि किन्न आयो भने त फेरि
ए ल ठिक छ, ठिक छ, ठिक छ। होइन
गाह्रो पर्छ त। तर अहिले चाहिँ धेरै रिलिफ भयो यार, मलाई औषधि पाइयो, खुसी लाग्यो यार।
के गर्नु, नेपालको अब हेल्थ सेक्टरै यस्तो छ ब्रदर।
औषधि लुकाइदिन्छन् भने दिँदैनन् भए पनि सरकारीमा त।
ए हो र,
मलाई के के सोधेर इन्टरभ्यू दिए जस्तो भइरहेको थियो यार भित्र यार।
इन्टरभ्यू दिएर आउनु भनेपछि ठिक छ, ठिक छ।
यतिको त भिजा इन्टरभ्यू पनि हुन्न यार, भिजै लाउँछ युएसको यार। कस्तो भयो छिटो छिटो छिरेर
कहाँ छिर्यो?
बाइक छिर्यो भने नि।
ए तपाईँ त डबल मिनिङको कुरा गर्दो रहेछ नि यार, बेला बेलामा खतम रहेछ नि यार तपाईँ यार।
होइन तपाईँ धेरै नबुझ्नु न, बाइक छिर्यो भने अनि भइसक्यो। डबल मिनिङ गर्दैन पर्छ।
सही हो, सही हो।
रमाइलो हुन्छ नि।
रमाइलो गर्नुपर्छ है ब्रदर, जिन्दगी यत्तिकै कहाँ रमाइलो गरेर जिन्दगी कटाउनुपर्छ क्या।
म त ठमेलको बत्ती जस्तो
लौ न, ठमेल जानु भएको छ?
ठमेलको दिउँसोमा चाहिँ देखाएको ठमेल, रातिमा चाहिँ गएको छु।
ए
त्यही नि यादै छैन, रातिमा जाँदै अब कता कता होइन ठमेल हो भन्ने थाहा छ।
अह
बिहान त घरै आएर सुतिसकेको हुन्थ्यो बिग्रिँदाखेरि।
ए भनेपछि रातभरि रक्सी धोक्ने, बिहान आउँदाखेरि घरमा उठेको अचम्म लाग्थ्यो। ए
कहिले काहीँ त अब त्यो धेरै जस्तो त आफ्नै घरमा हुन्थ्यो होइन, अनि कहिले काहीँ त साथीको घरमा पिउँथ्यो भने त भेजा हुन्थ्यो फेरि।
अँ साथीको भन्नाले के केटा साथी केटी साथी?
अब केटा साथी केटी साथीकोमा बिउज्यो भने त फेरि गाह्रै पर्छ।
के हुन्छ र केटी साथीकोमा बिउज्यो भने चाहिँ?
अब ठमेल नगएर केटी साथीकोमा बिउजनु त अलि ठिक छैन र केटी साथीसँग गइँदैन नि त, उतै भेटिन्छ नि भनेर।
ए
अनि उताको त कहाँ, अनि उहाँ घर लाग्छ त अनि बाटोमा भेटिदियो, उता त केटीसँग लाग्यो भने
लौ न,
कुदाउन चाहिँ मिठो कुदाउँछ तपाईँले
हो र त्यस्तो होइन होला, नर्मलै हो कुदाएको यार।
होइन। अहिले चाहिँ बिस्तारै कुदाउनु भयो तपाईँको, अब चलाएको हेर्दाखेरि भनेको
ए लौ न, त्यस्तो थाहा हुन्छ पछाडि बस्ने मान्छेलाई?
थाहा हुन्छ नि
हो र मलाई अहिलेसम्म कोही प्यासेन्जरले भनेको छैन यार यस्तो कुरा ब्रदर।
हो।
अँ
तिनीहरू त एक्सपिरियन्स नभएर होला नि त, हामी हिँडिराखिन्छ नि त बाइकमा।
अँ ए ठिक छ, हल्का फुल्का त कुदाइन्छ। अब यस्तो हो, प्यासेन्जर राखेको बेला कुदाउन मिलेन नि त, किनकि ड्राइभरको हातमा हुन्छ प्यासेन्जरको ज्यान भने जस्तो भयो होइन।
लाइफ इन्सुरेन्स छ कि छैन त्यो थाहा हुँदैन होइन।
त्यही
बाइकको त छ होला इन्सुरेन्स होइन।
बाइकको त नयाँ बाइक हो, इन्सुरेन्स ढुक्कै छ। अनि अब एक्लै भए बेला त फेरि यस्तो कुद्छ, पिच उकाइदिन्छु भने ब्रदर, पिच नै उकाइदिने हो।
आगो पारिदिने हो क्या आगो। नेपालको पिच त तर यत्तिकै नै उक्किन्छ यार।
ल त्यो पनि हो, सही सही।
गाडी नै नहिँडी नै उक्किनेवाला पिच हुन्छ नेपालको।
नेपालको त अब यस्तो हो, असार साउनमा त गरे हुन्छ, अनि त्यो उकिहाल्छ नि ठ्याक्क।
कहाँ त्यो हिलो माथि खनाइदिन्छ भने त्यो खान पो मन लाग्यो।
चिया खाने हो र?
खाने भए खाऊ।
कहाँ बसेर खाने भन्नु न तपाईँ, अब कहाँ बसेर प्रिफरेबल हुन्छ त्यहीँ बस्दिउँला, के भएको छ?
त्यो हजुरलाई थाहा छ होला नि, यो रुटमा हिँडिराख्नु छ होला।
यस्तो म काठमाडौँमा त मैले कोप्चे कोप्चे सबै थाहा छ, मतलब नहिँडेको ठाउँ छ थाहा छैन,
कस्तो वाला कोप्छ त हजुरलाई?
सबैवाला हिँड्नेदेखि लिएर हिँड्नेसम्म सबैवाला के।
ए
अब हिँडेको छु म काठमाडौँ धेरै नै होइन, पठाउहरू गर्दाखेरि आफू यतिकै घुम्दाखेरि पनि। अब चिया खान भनेर बसिराख्ने चाहिँ खासै अब आफ्नो जक्सनहरू भनेको छुट्याएरै बसिन्छ नि त। त्यस्तो चाहिँ यतातिर चाबेलतिर चाहिँ खासै मैले जक्सन भनेर छुट्याएको छैन।
कोप्चो कोप्चो भन्नुभयो, अनि त्यसले चाहिँ अलिकति त्यो डबल मिनिङवाला दिन्छ क्या। अनि त्यही भएर मैले फेरि अर्कै बुझेँ कि, अनि अघिसम्म चाहिँ म डबल मिनिङ कुरा गरिरहेको थिएँ, अनि हजुरलाई पनि अलिक इफेक्ट पऱ्यो कि जस्तो लाग्यो क्या मेरो चाहिँ।
अब मलाई सङ्गत गुनाको भन्थ्यो, त्यस्तै भएछ,
सङ्गत गुनाको फल भर्खरै पाएँ जस्तो लाग्यो।
त्यस्तै भएछ।
रमाइलो भयो यार ब्रदरसँग हिँड्न चाहिँ आज।
होइन मलाई पनि प्यासेन्जर राम्रो होला कति पछि परेको तपाईँ जस्तो टाइपको प्यासेन्जर।
इनड्राइभमा हिँडे जस्तै लागेन क्या, कोही कोही त हुन्छ नि बोल्दै नबोल्नेवाला होइन,
होइन यस्तो म पनि प्रायः बोल्दिनँ, तर बोल्ने मान्छे छ भने चाहिँ बोल्छु कि।
बोल्न चाहिँ
मेरो भिडियोहरूमा म खासै बोलेको वाला छैन। अनि तपाईँले त झन् भिडियो बनाऊ बनाऊ भन्ने खालको पऱ्यो, अनि इन्जोय गरेर गइदिरहेको हो कि, त्यही भएर।
रमाइलो लाग्छ। तर यो भिडियो बनायो भने अब त्यो मेमोरी पनि हुन्छ नि आफूलाई। अब मैले पछि हजुरको युट्युबमा हेरेँ भने होइन, अनि त्यो वाला हुन्छ।
होइन तपाईँको भिडियो त
अब त्यो फेस त आएको हुँदैन, कसको बोलियो बोलियो होइन।
होइन म फेस त ननिकालिदिउँला, ढुक्क बस्नु। तर आफ्नो
त्यसमा अब त्यो नन भेज पनि बोले होइन, भेज भेज जस्तो लाग्छ।
ए ल नन भेज पनि छैन हो,
नन भेज त बोलेको जस्तो लाग्दैन होइन।
ठिक छ। त्यो त नन भेज बोले पनि म मिलाएर हालिदिइहाल्ला नि, किन डराउनु, एडिटिङै म आफैले गर्ने हो, के भएको छ र।
ओके त भइहाल्यो। ब्रदरलाई गीत गाउन भन्नु पर्दा
मलाई खासै गीत गाउन त आउँदैन, यसो तपाईँलाई आउँछ भने बरु गाउनु, म सुनिदिन्छु, युट्युबमा हालिदिउँला।
हजुरले गाउनु न, अनि म सुरु गर्छु।
बेकारा रेडियो बिग्रिया रेडियो आवाज नसुनौँ होला यार ब्रदर।
केही हुँदैन, हामीले कन्चा नाम राख्ने होइन।
होइन होइन अलि बिल्ला नै हुन्छ।
तपाईँको त चिन्छ होला नि, अनि अब त्यो सब्सक्राइबरहरूले होइन, अब यो यसको भनेर। अनि अब त मेरो त चिन्दैन, म गाउन त मिल्थ्यो, तर अहिले खै गीत नै आएन भने।
ल न अहिले पख्नु हेर उयो पशुपति पछाडि अलिक खाली खाली रोड हुन्छ नि, त्यता गाउनु होला।
पशुपतिमा गएर भजन गाउने कि गीत गाउने यार?
पायो भजन गाए नि गाउनु, गीत गाए नि गाउनु।
के गर्छ ट्याक्सीले?
ट्याक्सी भन्दा पनि ट्याक्सीभन्दा अगाडि रातो कलर।
रातो रहेछ क्या कार फेरि।
अँ त्यही। ए
अब तिज पनि आउनु थाल्यो, रातो कार रातो साडीले दुःख दिन्छ हो सबैलाई।
त्योभन्दा पनि रातो स्कुटर तिमीलाई कसले किनिदियो
कसले हो गीत आउँदो रहेछ त, अनि किन आउँदैन?
यो एक दुईवटा त लाइन त म एक दुईवटा त हानिदिइहाल्छु नि।
हो बिच बिचमा छ्यास्स छ्यास्स हो।
बिच बिचमा भन्नेवाला त म हामी पनि नाच्न पर्छ बिच बिचमा गरिदिइहाल्छु नि।
बिच बिचमा
यति यति त्यो फुल चाहिँ गाउन आउँदैन कि।
मलाई पनि त्यस्तै हो, हाफ हाफ आउँछ।
ल जाम खोल्यो, जाम खोल्यो। तपाईँले नि भ्लग बनाउनुहुन्छ कि क्या हो? तपाईँको कुरा सुन्दाखेरि त तपाईँले त मजाले भिडियो बनाउनुहुन्छ जस्तो लाग्यो नि त यार।
हामीले भिडियो चाहिँ बनाउँछौँ तर हामीले अपलोड चाहिँ गर्दैनौँ कि।
ए किन ब्रदर यसो हालेदेखि त भाइरल भइन्थ्यो होला नि त।
अब खै अब हाल्नु होला बिस्तारै बिस्तारै ब्याच ब्याच हालिदिन्छौँ।
भनेपछि फर्स्ट भिडियो नै मैले हालिदिनु लागेको हो तपाईँको।
अब तपाईँले हाल्नुभयो भने चाहिँ अब त्यो हजुरकै हुन्छ फर्स्ट चाहिँ।
ल ठिक छ, म हाल्छु पक्कै पनि।
मिलाएर हाल्नु होला, के के बोलिरहेको थाहा छैन यार। पशुपति आउनु लाग्यो
अँ पशुपति हो, राइटपट्टिको पशुपति नै हो।
म त्यसको त्यो बार हेरेरै थाहा हुन्छ भने पशुपति भनेको अन्त छैन त्यस्तो वाला बार।
ल न। अँ
ए सबै शिवरात्रिमा त जोक रमाइलो हुन्छ पशुपतिमा।
अँ शिवरात्रिमा त
त्यो रातिमा हिँड्नै आउनु पर्ने के त्यसरी ध्यान हुन्छ।
यहाँ बाइकै कहाँ सिनामङ्गलदेखि नै बन्द गरिदिन्छ नि।
हिँड्दै हिँड्दै अब चार्जमा भएको मान्छे, अब त्यो हाईमा भएको मान्छे त आउँछ होला, हिँड्दा यादै हुँदैन।
अँ त्यो भन्दा नि
अब यहाँ आएर हाई हुन भन्दा आएको मान्छेलाई चाहिँ गाह्रो पर्छ।
त्यस्तो हो नि त फेरि। अब नेपालको सबैभन्दा ठुलो मन्दिर पशुपतिनाथ हो, अब त्यतिखेर त भव्य नै हुन्छ नि त मान्छे पनि, भक्तजनहरू।
त्यति बेला चाहिँ त्यो लिगलाइज गरिदिन्छ होला है
अँ लिगलै हुन्छ त्यो दिन। त्यो दिन नाङ्गो बाबाहरू पनि देख्न पाइन्छ।
नाङ्गे बाबाहरू माथि तिनीहरूको
ए ला दर्शन हो।
दर्शन गर्ने मान्छे बागमती हो यो, बागमती हो के हो?
अँ यो बागमती नै हो,
यसलाई त्यो आउँदा चाहिँ गुहेश्वरी हो कि भन्छ होइन,
गौरीघाट। अँ गौरीघाट।
गुहेश्वरी भन्छ होइन, त्यो पार्वतीको मन्दिर छ कि
अँ त्यो हो र त्यो खै मैले पुगेको छुइनँ होला सायद म त्यहाँ।
माथिको चाहिँ यो मृगस्थली भयो।
अँ छ छ होइन मृग छ।
मृग नै छैन भने यार, अस्ति त्यो छोपेर राखेको रहेछ होइन।
अँ
अनि एक हप्ता अगाडि म जाँदाखेरि अनि त्यो मृग पनि थिएन कि है, कहाँ लगेछ
खायो कि काटेर?
त्यो खाँदिनँ भने राम्रो शिव शिव त्यस्तो नबोल्दा त
ल मृगको मासु खान मिलिहाल्छ नि।
कहाँ यहाँभित्रको मृग त कहाँ खान भयो त नि।
यहाँभित्र चाहिँ कुन साको यहीँ आएको होइन होला।
होइन यहाँ त पालेर ल्याएको होला होला।
अनि
कहाँ मृग भनेर अब यहाँ काठमाडौँमा स्याल मार्छ।
त्यही स्यालले खायो मृग भने जस्तो हो।
एउटा भन्थे के अरे गिद्धै गिद्धको सहर हो कि समथिङ के भन्थे है काठमाडौँलाई।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर होला हो।
गिद्धको सहर हो कडा अहिले डाइलग त ब्रोको त।
होइन म फिल्महरू त बेला बेलामा हेर्छु
नेपाली मुभी हेर्नुहुन्छ?
अलिअलि, छक्का पन्जा यस्तो यस्तोहरू अलिकति राम्रोवाला चाहिँ हेर्छु।
छक्का पन्जा सर एउटा
अब पन्जा चाहिँ खासै काठमाडौँमा देखिँदैन, छक्का चाहिँ जति पनि देखिन्छ हेर्नु। अब राति हिँड्नुपर्छ जति नि फालाफाल
छक्का त जति नै हुन्छ हो। खतरा दिनुभयो त यार।
पठाउ गरेर हिँड्छु नि त, भेटेको पनि छ।
अब ब्रदरको चाहिँ अब बिस्तारै फर्म निस्किँदैछ क्या,
भन्दैछु त म बोल्ने मान्छेलाई म एकदम बवाले बोल्ने हो, नबोल्ने मान्छेसँग म नबोल्ने नै हो क्या।
बाइकको पनि इन्जिन तात्दैछ, ब्रदरको पनि तात्दैछ जस्तो लाग्यो।
ल फर्ममा आएपछि निस्किन्छ अहिले सबै।
फर्ममा आएपछि त रेस सुरु हुन्छ रे।
आइदिनु न त के भएको छ र, म टुच्च टुच्च बिचो बिचोमा दिइहाल्छु नि।
म एकछिन सोध्छु है, एक मिनट
सोच्नु न, कता हेरेर सोच्ने भन्ने मात्रै कुरा हो ब्रदर,
हेर अगाडि हेरेँ, अगाडि हेरेर सोच्यो भने गाह्रो हुन्छ।
अगाडि हेरेर सोचिदिने हो। त्यसो भए अलिक साइड साइडतिर हेरेर सोच्नु होला। सही हो सही हो। अब हेर्नु साउन्ड चाहिँ कतिको रेकर्ड गरेको छ थाहा छैन होइन, मैले रेकर्ड त गरेको छु भिडियो है। अब साउन्ड रेकर्ड खासै माइक बेला बेलामा धोका दिन्छ क्या माइकले, अनि मैले डाइरेक्ट मोबाइलकै माइकबाट हो क्या, अनि त्यही भएर अब अलि राम्रै भयो भने एउटा गोप्रो लिन्छु, लिने तर्फरमै हो,
माइक लगाउनु भयो होइन? ए होइन, अब लिनुपर्छ यार, भाइरल भएर। अल the best, राम्रो गर्नु होइन।
लिने हो। तपाईँहरूले साथ दिनु न, राम्ररी गर्दै जाँदैछु, साथ पनि गरिदिनु पर्यो, यसो हेरिदिनु पर्यो, सब्सक्राइब हानिदिनु पर्यो, सेयर गरिदिनु पर्यो।
म त गरिहाल्छु, तर अब ल मेरो साथीहरूलाई अब मैले चिनेको नचिनेको अनि उहाँको भ्लग हेर्नु हुने सबैजनालाई चाहिँ अब सेयर गरिदिनु, उहाँलाई चाहिँ धेरै माथि पुऱ्याइदिनु है।
अनि
कहाँ हो यार, प्लेन आएर पो डिस्टर्ब गरेँ, सुने कि सुनेन म बोलेको त।
खै अब सुन्यो होला सायद, सुन्यो कि
कस्तो इम्पोर्टेन्ट कुरा बोल्न लाग्यो होला।
एकचोटि फेरि बोलिदिन पाइहाल्छ नि, के भएर।
एकछिनमा आउँछ, अब बोल्छु है त म।
ओके छ त।
ल उहाँको भिडियो हेर्ने सबैजनाले चाहिँ उहाँको भिडियोलाई चाहिँ अब सेयर गरिदिनु होला, अनि साथीहरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला, अनि उहाँलाई चाहिँ धेरै माथि पुर्याइदिउँ। अब हामीहरू मिलेर पुर्याउने त हो होइन। अब एउटा लाइक, एउटा सेयर, एउटा सब्सक्राइब गर्नुभयो भने अनि त्यो 10 जनाले गर्छ, फेरि 10 जनाले भन्यो भने फेरि अर्को 10 जनाले 20 जनाले गर्छ होइन। अनि त्यो चाहिँ गरिदिनु है त। ल एकदम रिक्वेस्ट गर्न चाहन्छु म चाहिँ।
हो, धेरै धेरै धन्यवाद यार, मेरो भिडियोको लागि यति बोलिदिने मान्छे मैले फर्स्ट टाइम भेटेँ ब्रदर यार।
तर हजुर पनि रमाइलो हुनुहुने रहेछ नि त, अनि त्यही भएर मलाई चाहिँ अब आफ्नै ब्रदर टाइपको लाग्यो।
सही हो,
अनि चाहिँ
ओके नाइस, धेरै धेरै धन्यवाद।
चार्ज घटाउनु होला भनेर चाहिँ भन्न खोजेको होइन है, फेरि अन्यथा नलिनु।
लौ न होइन, म 500 त ढुक्कै लिइहाल्छु, अब 500 भन्दा धेरै चाहिँ तपाईँको विचार हो।
हुन्छ हुन्छ, म चिया खिलाम्ला नि त अब एक्स्ट्रामा चाहिँ।
ए लौ न, ल पाएँ पाएँ। हामी ठ्याक्क एयरपोर्ट पछाडिपट्टि आइपुग्यौँ ब्रदर।
ए
अब उताबाट गए भए सिनामङ्गल कतै पुगिरहेको हुन्थ्यो भर्खर, यताबाट एकैचोटि भक्तपुर पुग्छ कि। म घर आउने बेला प्रायः यही बाटो नै युज गर्छु, अनि आनन्दले जामहरू हुँदैन, आरामले कुदायो अनि चट्टसँगले।
यता कोही आफ्नो मान्छे हुनुहुन्छ कि जस्तो लाग्यो हजुरको, हुनुहुन्छ कि हुनुहुन्न?
यता मेरो हुनुहुन्छ मेरो एकदम प्यारो मान्छे, यही पेप्सी कोलामै बस्नुहुन्छ।
प्रायः यही बाटो आउँछु भन्ने सुने, त्यही भएर मात्रै मैले सुनेको अरू चाहिँ
वाह, तपाईँ के पढिरहनु भएको छ यार? साइकोलोजी पढिरहेको छ कि त के हो यो पारा यार, खतरा थाहा पाइदिन्छ त के हो?
साइकोलोजी त अलिअलि अब पढेको चाहिँ होइन, पढेर चाहिँ थाहा पाएको।
ए भन्दाखेरि भन्नाले पढेर भन्दा पढेर थाहा भएको वाला पऱ्यो। सही हो।
तपाईँको त्यो अब त्यो कुराबाटै थाहा भयो नि त होइन। प्रायः जसो रातिमा फर्किने बेला या ऊ टाइपको भयो जस्तो, अनि नर्मल मान्छेले नि बुझ्छ नि त्यो त।
बास लौ न, ठिक छ। होइन, मेरो एकदम प्यारो मान्छे बस्नुहुन्छ यतै वरिपरि नै होइन।
अब यता अब त्यो नआइराख्ने मान्छेलाई त अब यो रुट झ्याप्प थाहा हुँदैन नि त नर्मल मान्छेलाई। अनि त्यही भएर
होइन, फेरि यस्तो नि त पठाउ गर्ने मान्छेलाई त नर्मली गल्ली गल्लीबाट त थाहा हुनैपर्छ नि,
अझ थाहा नभएको मान्छे नयाँ पऱ्यो त भेला यहाँ, तर
हो र? मलाई त अहिलेसम्म
उल्टै आफै बाटो देखाइदिनु पर्छ यार कहिलेकाहीँ त।
त्यो त देखाइदिने नि, अब सबैलाई यस्तो नि त बाटो थाहा हुन्छ भन्ने होइन। काठमाडौँमा सबै आउट अफ भ्यालीकै मान्छे बसेको हुन्छ। अब 90% भ्यालीमा बस्ने मान्छे बाहिरै आउट अफ भ्यालीबाट आएकोवाला हो, अनि त्यस्तो मान्छेलाई त बाटो काठमाडौँको गल्ली गल्ली त अलिक कहाँ थाहा हुन्छ त यार। काम गर्नै पर्यो, खानै पर्यो काठमाडौँमा।
त्यो नि धेरैजना चाहिँ त्यो पार्ट टाइम गर्दो रहेछ कि होइन, त्यो बाहिर अप्लाई गर्यो अनि त्यो वेटिङको टाइममा चाहिँ अब के गर्ने त भन्दा अनि अब त्यो पठाओ इन्ड्राइभ गऱ्यो बसेँ होइन।
अह ए ए ए
त्यो गाउँ जान पनि जाउँ हुन्छ नि त, अनि काम नै अब त्यो नभइरहेको हुन्छ, कोही टाइमदेखि वेटिङमा हुन्छ होइन। यत्तिकै गाउँमा गएर बस्नु नि बोरिङ हुन्छ, उसले सोध्छ उसले सोध्छ ल्याङ फ्याङ होला होइन। त्यही भएर इन्ड्राइभ गर्दै बस्दो रहेछ क्या धेरैजना वेटिङ टाइममा।
ए ए ल यही हो ब्रदर, एयरपोर्ट पछाडिको चट्टसँगले
प्लेन पनि देखिँदो रहेछ त,
पार्क गरिराखेको हो।
प्लेनको डायमन्ड देखियो त यार, चिकन डायमन्ड जस्तै।
गफाडी रहेछ नि यार तपाईँ यार मान्छे।
के भन्ने यसलाई चाहिँ प्लेन डायमन्ड भन्नुहुन्छ
यो प्लेनको पार्किङ लट,
होइन कि यो पछाडिकोलाई भनेको कि त्यो देखिने वाला
ए त्यसलाई डायमन्ड भन्छ, के भन्छ?
चिकन डायमन्ड भन्ने थाहा छैन हजुरलाई?
अह के हो त्यो भनेको?
छोडिदिउँ यार, अब यो तपाईँको भिडियो हेर्नेवालालाई चाहिँ थाहा हुन सक्छ।
हो र? लौ न, चिकन डायमन्ड रे, के हो यो चिकन डायमन्ड भनेको?
छोडिदिनु भयो, मैले नभनौँ ल।
हो र त्यो हाल्न मिल्छ कि मिल्दैन?
सस्पेन्समै राखौँ होइन। खै अब त्यो बुझ्ने मान्छेलाई चाहिँ अब त्यस्तो वालाले मात्रै बुझ्छ नि त यो कुरा होइन।
पहिला त अँ
अनि त्यो हाल्यो भने नि फरक पर्दैन,
ए
बुझ्ने मान्छेलाई त थाहा भइहाल्छ नि।
मैले त थाहा भएन, म एकचोटि हेर्छु अब।
हो, मैले त्यो एकजनाको भिडियोमै भेटाएको थिएँ कि
ए ओके,
चिकन नाइमन होला, चिया खानु पनि लाग्नु भयो।
ए हुन्छ, रोकौँला अलिकति अगाडि है, हल्का। अब 5 मिनटमा त पुगिन्छ उता।
बाटो त यहाँ त खाल्टो खाल्टो रहेछ त,
काठमाडौँमा एकदम बाटो चाहिँ खतमै छ ब्रदर यार।
रेलैको बाटो जस्तो भयो त।
त्यस्तै होला।
पुग्दैछ रे तिमी बस्ने सहरमा है, समथिङ गीत छ।
ल न, तपाईँ खतरा गाउँदो रहेछ यार, मैले थाहा पाइसकेँ तपाईँले गाउँछ भनेर।
त्यो गीत गाउन हुन्थ्यो, तर अहिले चाहिँ अब यहाँ घरहरू नजिक छ, फेरि
बालै भएन नि, घर नजिक भएर के गर्ने, कुद्दा कुद्दै हामी कहाँ अगाडि पुगिहाल्छौँ।
कन्फिडेन्स आउँदैन नि त। अनि वरिपरि मान्छेले फिल्डमा गाउनुपर्छ अनि गीत भनेको
ओहो गाइदिनु न त, के भएको छ र एउटा मेरो भ्युवर्सलाई पनि सुनाइदिनु। तपाईँको भिडियो हाल्दाखेरि पनि कहाँ स्क्रोल सिकाएर बसिरहेको यो।
एक्लो ठाउँमा आयो भने है।
ओके छ त।
घाम चाहिँ सही लाग्यो, आकाश चाहिँ खुले छैन हेर्नु त,
अलिअलि
लखेर नलाग्यो, तर घाम चाहिँ देखा
कतिको विन्ड ब्लास्ट हाने कुनि माइकमा
है। कहिले काहीँ त सुवावाला मात्रै सुनिन्छ कि
गफ त। त्यही भने मलाई तनावै के भएको छ कि यस्तो मिठो गफ भयो होइन, अब यो मिठो गफ रेकर्ड भएको छ भने त हाल्न नि कस्तो मजा आउँथ्यो।
मुने वाला आयो त। मुने मुने आयो कि मुने मुने
के मुनि
मुने भनेको थाहा छैन।
मुनि भने बाख्रा बच्चा होइन?
ल म बाख्रा थियो त त्यो देख्नु होइन,
यादै खसी होइन, म त तपाईँसँग गफको फ्लोमा
अगाडि सही देखिन्छ पहाडहरू चाहिँ।
पहाडहरू डाँडातिर गएर चिल गरेर बस्नुपर्छ।
तिमीले चाहिँ राखेको थियो कि ठ्याक्कै त्यो हाम्रो खोलामा बाढी आएको वाला, अनि त्यो रातो पुलको ठ्याक्कै त्यो माथिको वाला राखेको थियो कि त्यही ठाउँमा हामी बस्ने।
मैले पनि राखेको छु त एउटा भिडियो बाढी आएको वाला।
हो, त्यो रुटिनेले जुन फोटो राखेको थियो नि, हो त्यही अब त्यही नजिकै हामी बस्ने, त्यही साइडमै हो कि बस्ने।
लौ न म ए ल डुबान भएन,
खोलामा चाहिँ होइन है, फेरि हाम्रो घर चाहिँ डुबान भएन, फेरि त्यही भन्दा खोलामै बस्ने भन्नु होला फेरि।
ठिक छ ठिक छ।
त्यो फोटो हेर्नुभएको छ?
त्यो फोटो मैले पनि खिच्या होला छ, त्यहीँकै
हो, त्यही ठाउँमै हो क्या हामी बस्ने।
नजिकै रहेछ। ल
भेटघाट हुन्छ।
ढुक्कले फोन नम्बर दिइराख्नु न, अहिले एकछिन नम्बर दिन्छु, अनि यसो बेला बेलामा पठा।
सजिलै नै हुन्छ, तर त्यो अरूलाई बोलाउन भन्दा होइन,
चिया खाने टाइममा कन्ट्याक्ट गरेर उ गरौँला।
काम परेको बेला अब त्यो जाम न भन्नुहुन्छ, यता जाम भन्नुहुन्छ, अनि त्यो रातिको बेला नि इजी हुन्छ कि।
जान त भनेपछि यो चिया गफ चाहिँ हाल्नु भएन।
चिया गफ चाहिँ अलि नहालौँ।
ठिक छ ल,
चिया चाहिँ मिठो थियो है, तर दामी लाग्यो,
चिया मिठो थियो, मौसम पनि एकदम मिठो भएको छ, दामी देखिएको छ अहिले त।
सही भयो। तर
अघिसम्म कस्तो कालो बादल लगाएर पानी झ्याम झ्याम पर्छ जस्तो भएको थियो है, अहिले चाहिँ बवाल वाला।
मौसमको र कसको भर हुन्न भन्छन्, खै अब त्यस्तै हो।
त्यो सही हो।
यो अगाडिबाट त के अरे त्यो एनइबी जाने बाटो आउँछ होइन,
यहाँबाट सिधा गयो भने एनइबी सानटिमी आउँछ। अनि अब तपाईँको लोकेसनै आफ्नै घरतिर नजिकै पर्दो रहेछ, अब मलाई थाहा छ तपाईँ
यहाँबाट अब उता निस्किने होला के अरे त्यो लोकन्थली निस्किने होला।
होइन, कौशलटार निस्किने।
लोकन्थली हुन चाहिँ गएको कि म यहाँबाट माथि गएर
यहीँबाट माथि नै जाने हो, तर कौशलटार निस्किने हो, लोकन्थली किन निस्केर फर्किरहेको छु।
त्यहाँनिर एउटा त्यो मन्दिर टाइपको चाहिँ सही छ त यहाँ अगाडिपट्टि।
कहाँ हो र? म त खासै यस्तो रोडमा चाहिँ ध्यान दिन्छु, वरिपरि त अब के के अब रातारात यहाँ काठमाडौँमा त रातारात के नयाँ बन्छ थाहा नै हुँदैन कि, बजेट सिद्धाउनु परेर हुन्छ, रातारात बनाइदिन्छ बाटो पिच ढल सबै।
अहिले त असारमा त झन् सकियो।
असारमा त झन् बजेट भाषण भइसकेपछि त पुरानो बजेट सिधाएर राख्नु पर्यो, बिल पेस गर्नु पर्यो।
एक हप्ता अगाडिबाट त्यो अकाउन्टहरू क्लोज हुन्छ नि त, सरकारी अकाउन्टहरू।
त्यो झिक्नै पाउँदैन क्या पैसा, अनि त्यही भएर हतार हतार काम गरिदिन्छ क्या।
ए।
24 गते रातिसम्म मात्रै पैसा निकाल्न पाउँछ, त्यसपछि पाउँदैन कि।
ए हो र?
त्यस्तो वालाहरू। यो सोल्टी त चिलमा हिँडेको।
सोल्टी अब हामी पनि चिलमा हिँडेका छौँ, सोल्टीलाई पनि चिलमा हिँड्न दिउँ। मलाई कस्तो दामी लाग्छ कि यसरी यो धान रोपेको वाला सिजनमा चाहिँ राम्रो देखिने कि।
राम्रो हुन्छ हेर्दा नि। ए यहाँबाट सिधै कौशलटार निस्किन्छ हामी,
ट्याक्कै कौशलटार चोकमा।
त्यहाँबाट आइहाल्यो सिधा।
त्यहीँ होइन, अब भिडियो त्यतैतिर समाप्त हान्नुपर्छ। एकचोटि बोलिदिउँ ल, युट्युबमा म बोल्छु ल अब एकछिन।
हुन्छ हुन्छ हस्।
र गाइजहरू धेरै धेरै धन्यवाद है, सबैजनाले नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ यसो कमेन्ट समेन्ट हान्नु होला, सब्सक्राइबहरू गर्नु होला। र यति भन्दै आजको भिडियो यतैतिर समाप्त हानिदिनु पऱ्यो। अब पछाडिको हाम्रो दाजु अब ब्रदर है, ब्रदर पनि एकदम चिलवाला भेटायो। यतिको प्यासेन्जर चाहिँ भेट्न आएको धेरै पछि नै होला, दुई तिनवटा भिडियो अगाडिमा चाहिँ छ र जाम पर्यो। अगाडिको भिडियोहरूमा पनि छ, तर यतिको राम्रो मान्छे चाहिँ मैले भेटाएको थिइनँ। र यति भन्दै यो भिडियोलाई यतैतिर समाप्त हानिदिएँ है त गाइजहरू।
ल अब इन्ड गर्न लाग्यो हो।
मैले इन्ड गरिदिइसकेँ, अब यो त हाल्दिनँ यता पछिको त हाल्न नि सक्छु बिहाइन्ड the सिन्सवाला भनेर। यस्तो छ,
पेल्यो भने सजिलो हुन्थ्यो है, ठुलो गाडीले पेल्यो भने।
ठुलो गाडीलाई पेल्दला जसरी आउँछ, त्यहाँ लाइट छ, लाइट बल्दैन, के भन्नु अनि।
लाइट दिउँसो भएर नबोलेको हो क्या?
दिउँसो भएर होइन, यो बेलुका पनि बल्दैन यसलाई।
ट्राफिक लाइट त बोलिरहनु पऱ्यो।
एकजनाले भनेको थियो कि मलाई यो ट्राफिक लाइट नबल्नेको कारण चाहिँ के रे भन्दाखेरि काठमाडौँमा यो मन्त्री यताउताहरू हिँडिरहेको हुन्छन् नि त, अनि तिनीहरूलाई जाममा पर्छन् भनेर चाहिँ ट्राफिक लाइटै बाल्दैनन् रे के।
अँ अँ
अब यो कतिको हो होइन चाहिँ होइन, अब थाहा छैन मलाई, यदि को कोलाई थाहा
अनि त्यो नि होला, तर त्यो अब त्यो लाइट बल्यो भने त रुल फलो गर्नुपर्छ टाइपको हुन्छ नि त।
हो।
अनि अब त्यो मन्त्रीहरू हिँड्दा नि अनि त्यो रेड लाइटमा नि अनि कुदाइदियो भने त ल मन्त्रीले रुल फलो गरेन टाइपको हुन्छ, अनि त्यो कन्ट्रोभर्सी आउँछ नि त।
हो।
अनि त्यही भएर नि हटाएको होला।
अनि मैले यो रिसेन्टली नै मैले सुनेको हो कि एकजना यस्तै प्यासेन्जर होइन, हामी जस्तै प्यासेन्जरबाट कताबाट हिँड्नुपर्ने हेर्नु र हिँड्नु पऱ्यो नि त।